सो रुटिन अफ नेपाल बन्द, साझा कथा र नेप्लिज तिनैवटा युट्युब च्यानलमा हामीलाई दिनभरि साथ दिइरहेको दर्शकहरूलाई one more time hello and how you well. Nepal Premier लिगको दोस्रो दिन आज दुईवटा म्याच रहेका थिए and the recent match that we just saw, which completed, was Karnali Yaks playing against Janakpur Bolts. Janakpur बोल्ट्सको लागि दोस्रो विन रहेको थियो, so they now have 4 points and are at the top of the table. Karnali Yaks, big names in the team, but expected अनुसार ब्याटिङ पर्फर्मेन्स हुन सकेन। Despite winning the toss, batting first, they fail to put on the total. So यो म्याच र बिहानको म्याचको बारेमा समीक्षा गर्न, इभ्यालुएसन असेसमेन्ट गर्न मसँग हुनुहुन्छ नेपाली क्रिकेटमा एकदमै चिर परिचित नाम मन्जित श्रेष्ठ। मन्जितजी, welcome to our show. First of all, हजुरले your own contribution to Nepal cricket has been immense, त्यसको लागि we thank you for that.
Thank you.
अहिले हालसालै के गर्दै हुनुहुन्छ?
अहिले हालचाल पुलिसमा ट्रेनिङ गराउँदैछु होइन। अब एनपिएलमा पुलिसका सब इन्टरनेसनल प्लेयरहरू सब आबद्ध भएको कारणले गर्दाखेरि एक्स्ट्रा हाम्रो प्लेयरहरू पनि छन्, तिनीहरूलाई अहिले ट्रेनिङ गराउँदै बसिरहेको छु।
सो हजुरले मेन्टर गरेका खेलाडीहरू पनि नेपाल प्रिमियर लिगमा ठुल्ठुलो क्लब्समा इन्टरनेसनल प्लेयर्ससँगै खेलिरहँदाखेरि चाहिँ एज अ गुरु कस्तो फिल हुँदो रहेछ?
एकदमै खुसी लाग्छ होइन, टिभीमा यसो हेरेर है, जे होस् क्यालकुलेट गरिरहेको हुन्छु कति के हुन्छ भनेर, किनभने हामीहरूलाई होइन नेक्स्ट म्याचेसहरूमा पनि होइन कसले के गरिरहेको छ कसो गरिरहेको छ त्यही अनुरूप चाहिँ एज अ हाम्रो टिम उत्रिँदाखेरि पनि के को कम्बिनेसन राम्रो हुन्छ भन्ने हेल्प चाहिँ भइरहेको छ जे होस्।
हजुर। सो हजुरको आफ्नै जर्नीको बारेमा कुरा गरौँ न। हजुरले आफूले पहिलो पटक क्रिकेट खेल्दादेखि लिएर नेपालमा क्यानले अर्गनाइज गरेको यो नेपाल प्रिमियर लिग पहिलो एडिसन रहेको छ होइन, यो जर्नीलाई चाहिँ हजुरले क्रिकेटको र आफ्नो पनि कसरी असेस गर्नुहुन्छ?
एकदम राम्रो है। पहिले पनि त्यति नराम्रो थिएन, किन भन्दाखेरि हामीहरूले पनि चाहिँ अन्डर 19 लेभलदेखि अन्डर 17 लेभलदेखि खेल्दै आएको थियो होइन।
हजुर।
रिजल्ट पहिले पनि राम्रो थियो। अहिले चाहिँ भनौँ न यही च्यानलहरू हुन्छ होइन, मिडियाहरूले गरेर ग्रो अप भएर चाहिँ एकदमै साथ दिनुभएको छ सबै मिडियाहरूले क्रिकेटलाई होइन। त्यो अनुरूप चाहिँ ग्रो अप भएर चाहिँ अहिले जे होस् thank you होइन, thank you भन्न पनि चाहन्छु, किन भन्दा क्रिकेटलाई यति माथिसम्म उचाइमा लगेको एउटा मिडिया पनि हो होइन।
हजुर।
जे होस् धन्यवाद त्यसको लागि।
मिडिया भन्दा नि एक त खेलाडीहरूको प्रदर्शन नै, त्यसमाथि फ्यान्सहरूको समर्थन जुन त्यो स्टेडियममा आज पनि सोमबारको दिन एक्सपेक्ट गरेको थिएन होला सायद कसैले होइन, फुल हाउस टियु ग्राउन्ड आज पनि रहेको थियो। सो एज अ प्लेयर चाहिँ हजुरले यो नेपाल प्रिमियर लिग जुन भइरहेको छ, यसले चाहिँ नेपाली खेलाडीहरू स्पेसली युवा खेलाडीहरूलाई चाहिँ कस्तो खालको कन्ट्रिब्युसन गर्छ होला, गरिरहेको छ होला?
एकदमै होइन, एकदमै गरिरहेको छ होइन।
हजुर।
नो डाउट यति ठुलो इभेन्ट होइन, यति ठुलो इभेन्ट अब हेर्दाखेरि है फुच्चेदेखि लिएर सबैजना एक्साइटेड छ होइन।
हजुर।
एनपिएल भनिसकेपछि सब एक्साइटेड छ। यो क्रिकेट बढ्ने नै हो यसले, जे होस् है।
हजुर।
अहिले क्रिकेट हेरिरहेको छन् होइन कतिजना सब स्टुडेन्टहरूदेखि लिएर क्रिकेट प्रेमीदेखि लिएर सबैजना होइन, इभन ड्याडी मम्मीहरू पनि इन्ट्रेस्टेड हुन्छ, के भन्दाखेरि मेरो छोरालाई पनि क्रिकेट खेलाउँ भन्ने चाहिँ त्यो माहौल अहिले क्रिएट भएको छ।
हजुर।
जे होस् एकदमै राम्रो।
दाइको गृह जिल्ला मोरङ विराटनगर पऱ्यो होइन, सो विराटनगरमा चाहिँ कस्तो छ त भाइ?
हजुर
विराटनगरको टिम पनि छ, अनलक्की भयो फर्स्ट म्याचमा होइन, लस्ट the match, तर त्यहाँ कस्तो छ एटमोस्फियर एनपिएल रिलेटेड?
एकदमै मैले होइन एक्ज्याक्ट भन्ने हो भने म विराटनगर गएर चाहिँ हेर्न चाहिँ पाइनँ होइन।
हजुर।
अब मिडिया थ्रु चाहिँ हेर्दाखेरि एकदमै राम्रो छ। हुन त विराटनगर टपै हो नि त पहिलेको,
पहिलेदेखि एकदमै हजारौँ जस्तो क्रिकेटर्सहरू प्रड्युस गरेर ठाउँ होइन विराटनगर, अहिले पनि त्यहाँ छ त्यो जोस जाँगर त्यो छँदैछ।
सबै चिज छ होइन। अब विराटनगरमा चाहिँ ठुलैमा गनिन्छ है विराटनगर पनि, तर अहिले प्रोडक्सन अलिकति कम भएको छ, तर प्रतिभा चाहिँ जहाँसम्म लाग्छ कम छैन है। त्यहाँ अलिकति चाहिँ हेरेर दिशा दियो भने त्यहाँबाट पनि धेरै ठुलो प्रतिभा निक्लिन्छ। र जहाँसम्म लाग्छ अहिले क्रिकेटमा चाहिँ होइन मोरङमा पनि इभेन एकाडेमीहरू पनि थुप्रै छन् र एकाडेमीमा चाहिँ ट्रेनिङ गर्ने विद्यार्थीहरू पनि म्याक्सिमम् छ भनिसकेपछि क्रिकेट त बढेकै हो नि त।
हजुर। डेफिनेटली। सो हजुरको फेभरेट टिम चाहिँ यो नेपाल प्रिमियर लिगमा कि सबै टिम्सले म्याचेस त खेल्न बाँकी छ होइन, जनकपुरले दुईवटा खेल्यो, विराटनगरको भयो, कर्णालीको भयो, बिहान काठमाडौँ र चितवनको पनि थियो। सो हजुरको अहिले चाहिँ favourite team, who do you think is going to win? एउटा आफ्नो फेभरेट अनि एउटा चाहिँ कसले जित्छ जस्तो लाग्छ, त्यो दुईवटा टिम भनिदिनु न।
अब एक्ज्याक्ट भन्ने हो भने मेरो फेभरेट टिम त आफ्नो ठाउँ भइसकेपछि विराटनगर भयो है।
हजुर,
अफकोर्स अब त्यो के हुन्छ भन्दाखेरि मनमा आफ्नो ठाउँ भइसकेपछि यसैले जितोस् भन्ने हुन्छ, त्यो एट्याचमेन्ट हुन्छ।
त्यो अट्याचमेन्ट पनि हुन्छ।
जति जे भए पनि सब चिज बिर्सेर मेरो ठाउँले चाहिँ जित्नै पर्छ हुने रहेछ, यो चाहिँ नेचुरल रहेछ है।
हजुर हजुर हजुर,
अनि टिममा यसो हेर्दाखेरि चाहिँ कर्णाली एक्स चाहिँ मलाई अलिकति चाहिँ ब्यालेन्स, अब हार जित आफ्नो ठाउँमा चाहिँ क्रिकेट हो होइन, तर मलाई ब्यालेन्स चाहिँ कर्णाली नै लागिरहेको छ अहिलेसम्म।
ब्यालेन्स स्ट्रङ लाग्यो। हजुर। सो अब आजकै म्याचको कुराहरू, जुन म्याच भर्खर सक्यो, कर्णाली याक्स टस जितेर के बलिङ गर्नु पर्थ्यो कि ब्याटिङ गर्नु डिसिजन राइटै थियो आज?
होइन, अब मेरो सोचाइमा होइन, क्याप्टेनले सोच्यो होला होइन, किनभने कन्टिन्यू दुईवटा म्याच एउटै पिचमा भयो नि त, चौथो इनिङ अलिकति बिग्रेला चाहिँ अझै वर्स्ट होला कि भन्ने सोचले पनि हुनसक्छ होइन।
हजुर हजुर
अब हुने हो भने विकेट कन्डिसन ठिकठाक छ भने चाहिँ म मेरो सोचमा चाहिँ रिफर चाहिँ म सुरुमा फर्स्टमा चाहिँ फिल्डिङै लिन्छु।
हजुर, हामीले म्याक्सिमम् देखेको केस पनि हो होइन, कमेन्टेटर्सहरूले ड्युरिङ the match पनि भनिरहेकै थिए, टियुमा चाहिँ टस जित्ने बित्तिकै डिसिजन चाहिँ बलिङ नै प्रिफर गरेर हुन्छन्।
हजुर,
So Karnali Yaks first innings wickets एकदमै रेगुलरली झरिरहेको थियो होइन, पछि मात्रै अलिकति पार्टनरसिप देख्न पाएका थियौँ हामीले। गुलसन झा होइन, अक्सनमा पनि सबैले ताकेको प्लेयर, खोजेको प्लेयर, तर कर्णाली लकी भएको थियो। गुलसन झाको ब्याटिङ कसरी इभ्यालुएट गर्नुहुन्छ आज? उनले टिम क्राइसिसमा भएको बेला आएर अलिकति आफ्नो बिग सट्सहरू खेलेका थिए।
उसले क्यालकुलेट भन्नु पऱ्यो, क्यालकुलेट गर्दै खेल्दै थिए है। प्रत्येक ओभरमा स्पिनरलाई चार्ज गरेरै खेल्दै थिए भन्नाले, चार्ज भन्नाले माइन्ड युज गरिवरी 1-6 गरिसकेपछि उसले प्रिफर चाहिँ सिङ्गलमै गइरहेको थियो होइन। हामीले पनि हेऱ्यौँ sensible cricket, one big hit त्यसपछि सिङ्गल, किनभने विकेट प्रेसर पनि थियो नि त उसलाई होइन।
सेन्सिबल क्रिकेट भन्छौँ त्यसलाई।
त्यसैले 6 अनि सिङ्गल, 6 सिङ्गल यस्तै खेलिरहेको थियो होइन, जुन खेल्नुपर्ने हो त्यही अनुसारले। तर फिनिस अलिकति गर्न चाहिँ चुक्यो,
डेफिनेटली विकेट त्यही बिग सटकै अटेम्प्ट गर्दाखेरि उनको बोल्ड हुनुभयो।
तर प्रब्लम चाहिँ त्यति भएन, किन भन्दाखेरि चाहिँ राम्रै फिनिस गरे नि त।
हजुर, डेफिनेटली। त्यसपछि आएको थिए सोमपाल होइन, त्योभन्दा अगाडि अर्जुन पनि रहेका थिए। So Sompal as a captain आफ्नो टिम स्ट्रगल गर्दाखेरि उनले जुन त्यो सट्सहरू हानेका थिए, सोमपालको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ आजको म्याचमा?
होइन, सोमपाल साँच्ची भन्ने हो भने त राम्रै ब्याट्सम्यानमा गनिन्छ है।
हजुर।
एक्ज्याक्ट भन्ने हो भने चाहिँ एउटा ब्याट्सम्यान खेल्ने स्टाइलले नै खेल्छ है, नो डाउट त्यसमा। र उसको सेलेक्सन सर्ट पनि एकदमै राम्रो छ है। उसले सोचे बमोजिम नै टिमलाई लिएर गयो, उसले फिनिस राम्रो गर्यो होइन। स्टार्ट नराम्रो हुँदा हुँदै पनि 141 होइन, अलिकति विकेट अलिकति गाह्रै थियो, त्यो कन्डिसनमा पनि 141 त राम्रै स्कोर थियो।
हजुर, डेफिनेटली हामी देख्न सक्छौँ होइन, जनकपुरका लागि चाहिँ पाँचै बलर मात्रै प्रयोग गरेको थियो, 4-4 ओभर इच। यसमा चाहिँ के स्ट्राटेजी हुनसक्छ?
यसमा के हुन्छ भन्दाखेरि जस्तै सबै बलरले राम्रो गरिरहेको छ भने हामीले एक्स्ट्रा किन गर्ने, साँच्ची भन्ने हो भने होइन।
हजुर, होइन, you don't need to fix what is not broken भन्ने छ नि होइन अङ्ग्रेजीमा। सो सबै बलिङ फिगर्स हेर्दाखेरि पनि मोहम्मद मोहसिन 4 ओभरमा जम्मा 14 रन मात्रै खर्चेका थिए स्पिनर होइन। सो यो के यो टुर्नामेन्टमा स्पिनर्सहरूको चाहिँ इम्प्याक्ट के हजुरले कसरी इभ्यालुएट गर्नुहुन्छ?
अलिकति स्पिनै ट्र्याक जस्तो देखिएको छ, नयाँ विकेट हो, अहिले केही भन्न सकिन्न होइन। मेबी आफ्टर 10-15 म्याचेस होइन राम्रो हुनसक्छ होला होइन, किनभने रोल हुँदै जान्छ, विकेट सुक्दै जान्छ, रोल हुँदै जान्छ होइन, टाइम पनि छ।
हजुर,
अहिले चाहिँ यसो हेर्दाखेरि स्पिन अलिकति भारी छ कि जस्तो पनि देखिन्छ।
फापेको अनि मोस्ट अफ the टिम्समा लेफ्ट आर्म स्पिनर्सहरूको प्रेजेन्स पनि धेरै देखिराखेको छ होइन। सो फास्ट बलर्सहरूलाई चाहिँ अहिलेसम्म इकोनोमी वाइज पनि विकेट्स वाइज पनि त्यस्तो धेरै हेल्प नपुगे जस्तो देखिन्छ। तर बिहानको म्याचमा सोहेल तनवीरले 5 विकेट लिएको, फेरि त्यो कन्ट्राडिक्टरी फ्याक्टर पनि छ नि त।
एक्सपिरियन्स काउन्ट भनेको त्यही हो होइन।
हजुर
सोहेल तनवीर पेसमा
हजुर
त्यति जोड लगाएन उसले, पेसमा विकेट अनुरूप उसले बलिङ गरे, slower cutter maximum of use गरे है, लाइन लेन्थ होइन, त्यही बमोजिम चाहिँ 5 विकेट पनि उसले लिए।
हजुर हजुर
अरूहरूले त्यस्तो युज गरेन, तर स्पिनरले आफ्नो स्पटिङ गरिसकेपछि एकदमै गाह्रो छ खेल्नलाई।
हजुर, गाह्रो। अनि अब जनकपुरकै चेजको कुरा गरौँ, फर्स्ट म्याच पनि 8 विकेटले जितेको विराटनगरसँग होइन, अनि आज कर्णाली याक्स एकदमै कर्णालीलाई चाहिँ स्ट्रङ्गर मानिएको, जनकपुरलाई सुरुदेखि नै अलिकति कतै लुकिएको टिम हो कि त्यस्तो धेरै मिडियामा पनि नआएको होइन, आफै पनि त्यस्तो धेरै सोसियल मिडियामा नदेखेको, तर पर्फर्मेन्स हेर्दाखेरि त जनकपुर बोल्स त निकै राम्रो, दुइटै म्याच 8-8 विकेटले जितेको छ। यसमा के छ दाइको धारणा?
एकदम अहिले के हुन्छ भन्दाखेरि फर्मको पनि कुरा हुन्छ है। अब अनिल पनि राम्रै फर्ममा आइरहेको छ होइन, आसिफ पनि।
हजुर
मैले चाहिँ मेरो धारणामा चाहिँ के हुन्छ भन्दाखेरि यो एनपिएल होइन जित्ने टिम कुन हुन्छ भन्दाखेरि नेपाल केही प्लेयरले चाहिँ खेल्नुपर्छ अनि मात्र त्यो टिमले जित्छ है।
हजुर हजुर हजुर
त्यही बमोजिम आज नेपालकै प्लेयरले खेलेको हो। जस्तै हामीले फर्स्ट इनिङको पनि कुरा गरौँ है, फिनिस पनि नेपालकै प्लेयरले गर्यो होइन, लिएर जाने पनि नेपालकै प्लेयर गर्यो र अहिलेको उसमा ओपनिङ चेजमा पनि ओपनिङ पार्टनरसिप नेपालकै प्लेयरले गरेको छ।
हजुर ट्रु हजुर चेजमा पनि हजुर हजुर
नेपालको प्लेयरको चाहिँ भूमिका एकदमै यो एनपिएलमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हजुर इम्पोर्टेन्ट। अब अस्ति विराटनगरसँगको म्याचमा जनकपुर बोल्सको सुरुमै 2 विकेट गएको थियो, अब ओपनर्स नचल्दाखेरि पनि उनीहरूको मिडल अर्डर होइन ब्याटर्सहरूले बचाएको थियो भने आज त 84 रन्समा मात्रै पहिलो विकेट झरेको थियो। सो यसमा कर्णालीले के चाहिँ डिफ्रेन्ट गर्न सक्थ्यो होला to stop the openers from attacking?
कर्णालीसँग साँच्ची भन्ने हो भने एउटा चाहिँ स्पिनरको अलिकति अनुभव, अब भुवनलाई चाहिँ अनुभवै हामी मान्नु पर्यो होइन, किनभने धेरै उसले क्रिकेट खेलेको छ होइन, तर लङ पिरियड भयो उसले चाहिँ स्ट्यान्डर्ड क्रिकेट नखेलेको होइन।
हजुर हजुर हजुर
अलिकति भुवनलाई चाहिँ एकदम चाहिँ के अरे हामीले सोही मकसुद जस्तो चाहिँ हामीले एक्सपेक्ट गर्न सकेनौँ है।
हजुर हजुर
तर यो दुईजनाको कोअर्डिनेसन राम्रो भयो भने चाहिँ अनि त्यसपछि चाहिँ कर्णाली टपमा हुन्छ, अनि चाहिँ आउँछ
डेन्जरस साइड हुनसक्छ डेफिनेटली। अब कर्णालीको नि आज फर्स्ट म्याच मात्रै थियो, सायद त्यो टिम जेल हुनलाई पनि अलिकति टाइम लाग्ने होला, एकअर्काको बिचको त्यो होइन म्युचुअल अन्डरस्ट्यान्डिङदेखि लिएर सबै कुरा भइ नै हाल्छ।
लाग्ने हो।
सो त्यो थियो आजको म्याच। जनकपुर दुईवटा म्याच दुईवटा जित। अब अगाडिको जर्नी जनकपुरलाई कस्तो हुन्छ होला?
यसमा यो क्रिकेट हो, एक्ज्याक्ट भन्न त सकिन्न होइन, अहिले टपमा छ भने होइन भोलि के हुन्छ थाहा हुँदैन होइन।
हजुर
मेरो हिसाबमा चाहिँ जसले राम्रो क्रिकेट खेल्दै जान्छ त्यसले नै जित्नुपर्छ भन्ने हो है।
हजुर
अहिले जनकपुरले राम्रो क्रिकेट खेल्दैछ हरेक चिजमा, फिल्डिङ वाइज हेर्नुहोस् होइन, आफ्नो एफर्ट फुल छ, बलिङ वाइज है, कोअर्डिनेसन वाइज सबै चिज मिलेको छ, त्यसैले राम्रो देखिएको छ है।
हजुर
अब क्रिकेट लामो जर्नी छ नि त अहिले है, अझै बाँकी छ होइन, हेर्दै जाउँ, let's see के हुन्छ।
डेफिनेटली। सो त्यो थियो यो सेकेन्ड म्याच आजको। योभन्दा अगाडि बिहान एउटा फर्स्ट म्याच भएको थियो। सो काठमाडौँ गोर्खास चितवन राइनोज, यो म्याचलाई चाहिँ दाइले कसरी इभ्यालुएट गर्नुभयो?
यो अब त्यति त्यो हुन्छ नि, अब स्पिनै हाबी देखियो यसमा है, सबै उसमा चाहिँ स्पिनै हाबी देखिरहेको छौँ है।
हजुर त्यही त।
अब रन चाहिँ चाहिने हुन्छ मेरो हिसाबमा चाहिँ होइन।
हजुर
अब मैले चाहिँ यसो सोच्दा जब 2020मा रन हुन्छ अनि इन्ट्रेस्ट बढ्दै जान्छ, अलिकति कम रनको कम अभाव देखिएको छ।
यो काठमाडौँ गोर्खास फर्स्ट ब्याटिङ गर्दाखेरि जम्मा 111 फर 9 होइन, टी20को हिसाबले त्यो त सानो टोटलै भइहाल्यो। काठमाडौँलाई त्यति सानो टोटलमा रेस्ट्रिक्ट गर्न चाहिँ सोहेल तनवीरको निकै ठुलो भूमिका रहेको थियो, 5 wicket. And Nepal Premier League यो सिजनको पहिलो 5 विकेट हल पनि रहेको थियो। कुशल मल्लको कप्तानी कस्तो लाग्यो हजुरलाई यसमा?
राम्रै छ, भर्खर त होइन ग्रोथ हुँदैछ, राम्रै गरिरहेको थियो होइन, रोटेसन पनि राम्रै भइरहेको थियो, सब चिज जे होस् अहिले जति एक्सपिरियन्स हो त्यो अनुकूल धेरै राम्रो गरिरहेको छ।
फर्स्ट म्याच as a captain. अब झन् अब कुशल फर्स्ट टाइम क्याप्टेन हुँदाखेरि is playing with Sohail तनवीरसँग, so यसमा एक्सपिरियन्स सेयरिङले पक्कै पनि होइन उसको personality development, management skills development, team management, crisis सिचुएसनहरूमा त इनपुट त राम्रै नै दिन्छ होला।
हजुर हजुर, एकदमै राम्रो दिन्छ होइन। अब एक्सपिरियन्स प्लेयरहरूसँग खेल्नुमै अर्कै अर्कै भन्नाले अर्कै मजा पनि छ, अनि उनीहरूबाट धेरै ज्ञान पनि सिकिन्छ, कुन सिचुएसनमा के गर्ने भन्ने चिजहरू यो सिनियरहरूले चाहिँ आएर भन्छन् होइन, यो सिचुएसनमा यो गर्ने, यो सिचुएसन यो, त्यही चाहिँ हाम्रो लागि सिक हो सबभन्दा।
मजा। हजुर हजुर त्यो ड्रेसिङ रुममा हुने कन्भर्सेसन्स, अन the फिल्डै हुने कन्भर्सेसन्सहरू होइन, हामीले देखि पनि रहेको थियौँ म्याचेसमा सोहेल तनवीरले होस् अथवा शिखर धवनले होस् एकअर्कालाई आफ्नै नेपाली युवा खेलाडीहरूलाई टिप्सहरू दिइरहेको, फिल्डिङ वाइज क्याप्टेनलाई नै इनपुट्स दिइरहेको होइन।
हजुर,
सो चितवन राइनोसको चेजमा चितवनको पनि सुरुमा विकेट्स गइरहेको थियो, बट पछि अलिकति स्टेबिलिटी मिडल अर्डरले दिएको थियो।
अनि 111को टार्गेट मिट गर्न सफल रहेको थियो। सो काठमाडौँ करण केसी हुँदाहुँदै, साहब आलम हुँदाहुँदै कुन पार्टमा चाहिँ चुक्यो जस्तो लाग्यो हजुरलाई?
यो सुरुमा चाहिँ स्ट्रगल गराएकै हो है, आलमले चाहिँ स्ट्रगल गराएकै हो।
हजुर।
5 विकेट गइसकेको थियो, तर स्लो विकेट पनि थियो, जे पनि हुन सक्थ्यो, तर सम्हाल्यो सन्तोष भाइ र शरदले अलिकति इनिङ राम्रो लिएर गयो।
हो। सर हजुर।
हुन त इजी देखियो, तर त्यो विकेटमा विकेट प्रेसर अर्कै हुन्थ्यो क्रिकेटमा,
त्यो पार्टनरसिप ब्रेक गर्न सके भए म्याच जे पनि जे पनि हुन सक्थ्यो।
जे पनि हुन सक्थ्यो। लो अर्डरमा त्यति हामी भरोसा गर्न सक्दिनौँ त्यो यस्तो विकेटमा है।
हजुर।
एकदमै राम्रो लिएर गयो र फिनिस लास्टसम्म फिनिस विन हो नि त इम्पोर्टेन्ट है, त्यही विन गरायो जे होस् एकदम राम्रो।
हजुर। सो दाइ, अब दुईवटा म्याच त भइहाल्यो आज होइन, भोलि पनि दुईवटा म्याच छ, हरेक दिन दुईवटा म्याच छ, लास्टमा एक दिन बाहेक। सो हजुरले हेर्दाखेरि चाहिँ यो टुर्नामेन्ट त नेपालको लागि निकै राम्रो हो, तर यो टुर्नामेन्टलाई हजुरले हेर्दाखेरि यसको स्ट्रेन्थ विकनेसेसहरू चाहिँ के के छ? आफूले निहाल्दा बाहिरबाट बसेर हेर्दाखेरि अब्जर्भ गर्दाखेरि कुन कुरा चाहिँ निकै राम्रो छ अनि कुन कुरामा चाहिँ अझै इम्प्रुभमेन्ट गर्न सक्ने ठाउँ हजुरले क्यानलाई सजेस्ट गर्नुहुन्छ?
यसमा मैले चाहिँ सजेस्ट गर्न सक्दिनँ, किन भन्दाखेरि यो माथिको पाठहरू हो नि त है, मेरो माइन्डभन्दा माथिको कुरा हो। तर यसमा इम्पोर्टेन्ट होइन, म चाहिँ एकदमै मलाई यो चाहिँ एनपिएल चाहिँ एकदम रमाइलो लागिरहेको छ।
अनि एज अ फ्यान, एज अ समर्थक नै पनि।
भन्नाले के भन्दाखेरि यति ठुलो इभेन्ट, यति ठुल्ठुलो प्लेयर आउनु होइन, म चाहिँ नर्मली चाहिँ औँला उठाउनुभन्दा चाहिँ एकदम राम्रो भन्न चाहन्छु यसलाई चाहिँ। के भन्दाखेरि एक दुईवटा फल्टहरू हुन्छ होला होइन, त्यसलाई बिर्सेर चाहिँ अगाडि कसरी हामीले सक्सेस बनाऊँ भन्ने धारणामै अगाडि बढ्नुपर्छ।
हजुर। सो मैले चाहिँ एज अ फ्यान, क्रिकेटको फ्यान भएर हेर्दाखेरि होइन, मलाई पनि मेरो टिम आफ्नै ठाउँमा खेलोस् भन्ने चाहना के, एउटा त्यो चाहना चाहिँ मलाई लागिरहेको हुन्छ होइन। अब विराटनगरको टिम विराटनगरमै होम अवे खेल्न पाओस्, कर्णालीको टिम उतै होइन। सो त्यो हुँदाखेरि पोखराको टिम पोखरामै, त्यो हुँदाखेरि देशमा एउटा थ्रु यो चाहिँ काठमाडौँ सेन्ट्रिक भयो जस्तो मेरो भावना हो होइन। यसमा चाहिँ क्यानले एज अ होइन ardent follower of the sport, I really hope होइन CAN works on the stadiums as well, जसले गर्दाखेरि चाहिँ हरेक ठाउँ ठाउँमा भिन्नै, यहाँ जसरी टिभीमा जहिले हुन्छ, जहिले भिड हुन्छ, समर्थकहरूको माया हुन्छ त्यो क्रिकेटप्रति, त्यो चाहिँ देशभरि होस् भन्ने मेरो चाहना। दाइको यसमा के छ?
होइन एकदम मेरो पनि यही चाहिँ, म हिजो पनि यही सोचि नै रहेको थिएँ, तपाईँले भने जस्तै के सोचिरहेको थिएँ भन्दाखेरि यही चाहिँ विराटनगरमा पनि स्टेडियम छ नि त, अलिकति स्टेडियम मेन्टेन गरेर गऱ्यो भने त विराटनगरमा पनि होम अवे अर्कै मजा हुन्छ साँच्ची है।
हजुर। हजुर। हजुर।
तपाईँले भने जस्तै होम अवे खेल्न अर्कै रमाइलो हुन्छ। जस्तै अब भैरवा पनि छ, स्टेडियम छ, त्यहाँनिर गर्न जहाँनिर छ हामीले चाहिँ अलिकति चाहिँ जोड गरेर केही गरेर हुन्छ नि, अलिकति योचोटि भएन होला, अर्कोचोटि गर्दाखेरि चाहिँ त्यो गऱ्यो भने चाहिँ एकदमै यो दर्शकहरूलाई पनि अनि सपोर्टरहरूलाई पनि सबैलाई चाहिँ खुसी चाहिँ यसमा चाहिँ हुन्छ पक्का।
हजुर।
आफ्नो ठाउँमा आफ्नो टिमलाई चियर गर्ने अर्कै मजा हुन्छ।
हजुर, मजा निकै आइ नै हाल्छ। सो दाइ, अर्को एउटा लास्ट क्वेसन सोध्न चाहे दाइलाई। अब एनपिएल हेर्न एकदमै हुन्छ नि बालबालिकादेखि लिएर हरेक एजको जान्छ। So specially young guys, young kids who are हुन्छ नि स्टेडियमै गएर हेरिरहेको अथवा टिभीमा बसेर हेरिरहेको, जसलाई चाहिँ पछि भविष्यमा क्रिकेटर बन्नुहुन्छ, दाइ त गुरु पनि हो, दाइलाई चाहिँ यो यङ पपुलेसन जसले क्रिकेट खेल्न चाहन्छ उनीहरूको लागि मेसेज के छ?
एकदमै अहिले साँच्ची भन्ने हो भने क्रिकेट टपमै छ है, हरेक चिजमा, not only के पैसालाई त्यति काउन्ट नगरेर है, नाम कहिले पनि चाहिँ एकजनाको नाम आइसकेपछि त्यो कहिले मेटिँदैन, पैसा मेटिन्छ होला, नाम मेटिँदैन है। नामदेखि लिएर पैसादेखि लिएर एभ्रिथिङ। अझै मलाई चाहिँ खुसी के लाग्छ भने नि, मैले एकाडेमी चलाउँछु है, एक दुईवटा एकाडेमी चलाउँदाखेरि मलाई चाहिँ के खुसी लाग्छ भने ड्याडी मम्मीले ड्याडी बाबाले लिएर आएर चाहिँ एकाडेमीमा आफै पनि टाइम दिएर चाहिँ सिकाउँथे कि, सिकाएको हेरेर चाहिँ यस्तो गर्नु उस्तो गर्नु भन्थ्यो। त्यो चाहिँ सबभन्दा चाहिँ ठुलो एचिभमेन्ट जस्तो लाग्छ क्रिकेटको क्षेत्रमा, यो नेपालमा चाहिँ सबभन्दा ठुलो एचिभमेन्ट जस्तो लाग्छ मलाई। इन्डिया सेम इन्डिया जस्तै अहिले नेपालमा पनि भएको छ एक्ज्याक्ट भन्ने।
सो पेरेन्ट्सहरू फ्यामिली नै पनि क्रिकेटमा इन्भल्भ हुने, सो त्यो यङ पपुलेसनलाई चाहिँ मेसेज के दिन चाहनुहुन्छ?
हजुर एकदम यो क्रिकेट भन्ने क्रिकेटलाई यति माया गर्दै हुन्छ है, यही तरिकाले चाहिँ सबै यङहरूलाई भन्छु है, यो क्रिकेटले चाहिँ एउटा क्रिकेट खेल मात्रै होइन, साँच्ची भन्ने हो भने नि यसले यो क्रिकेटले के अरे ट्रेनिङ गर्दै गइसकेपछि चाहिँ कुलतहरूबाट पनि, जस्तै एक्जाम्पल अब मेरो एक्जाम्पल, म केही पनि युज गर्दिनँ, किन भन्दा यही क्रिकेटले गरेर हो। म क्रिकेटमा इन्भल्भमेन्ट भएँ अनि मेरो आउट केही पनि भएन। म क्रिकेटमा स्पोर्ट्समा भएँ अनि पढाइ स्पोर्ट्स।
फिजिकल हेल्थदेखि लिएर मेन्टल सार्पनेस।
सबै हरेक चिज। त्यसैले मैले के भन्छु भने अरू चिज केही नहेरेर फोकस क्रिकेटलाई मात्र भन्दिनँ, स्पोर्ट्सको कुनै चिजलाई पनि फोकस गर्नु भने अहिले स्पेसल क्रिकेट छ नि त, त्यो कारणले क्रिकेटलाई चाहिँ अलिकति माया गरेर चाहिँ अगाडि बढ्नु भने क्रिकेटको लागि चाहिँ भविष्य, क्रिकेटको भविष्य एकदम राम्रो छ।
Thank you so much, Dai, for your time and the message as well. I'm very sure everyone who's watching will listen to the wise words. And with this, we've come to the end of NPL, Nepal Premier League Watch Along with Sajha Katha, Routine of Nepal Banda, raw Nepalese. And we'll be definitely back with more on the matches that follow. हरेक दिन दुईवटा matches छँदैछ. So we'll be back again tomorrow.